सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईहरु त्यो बेला हेर्दै हुनुहुन्छ अनलाइन आवाज र हामीसँग हुनुहुन्छ एकदम विशेष प्रतिभाको खानी लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ विश्वव्यापी अनलाइन पालम प्रतियोगितामा चाहिँ टप 10 हुनुभएको सुमन लिम्बू हुनुहुन्छ। पछिल्लो समय निकै भाइरल हुनु भइराखेको छ। उहाँसँगको सांगीतिक यात्रा के कस्तो भयो, अहिले के गर्दै हुनुहुन्छ, यसै विषयवस्तुमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सुमन सर, हजुरलाई नमस्कार अनि हार्दिक स्वागत छ।
नमस्ते। आवाज हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा म सुमन लिम्बूको तर्फबाट सेवारो भन्न चाहन्छु।
सेवारो। अनि के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
अहिले त हामी कोरोनाको महामारीको यो टाइममा छौँ।
हजुर,
कसरी के के गरी बिताउनु भयो कोरोनाको टाइममा?
विशेष गरिकन कोरोना सुरुमा आउँदाखेरि चाहिँ म विदेशतिर थिएँ, अनि पछाडि अब विदेशबाटै कोरोना हुँदा हुँदै होइन उतै PCR test गरेर अनि फेरि आइयो, अनि त्यहाँदेखि आएर फेरि यहाँ 14 दिन क्वारेन्टाइन बसेर अनि फेरि PCR test गरेर अनि त्यहाँदेखि होम क्वारेन्टाइन 14 दिन बसेँ, अनि त्यसरी नै बित्यो।
भनेपछि कोरोनाको अनुभव निकै बटुल्नु भएको छ नेपालमा, त्यस्तै गरी विदेशमा।
हजुर हजुर हजुर
पालम प्रतियोगितामा चाहिँ भाग लिएर टप 10 भित्र पर्न सफल हुनुभएको छ होइन?
हजुर हजुर हजुर।
हजुरको त्यो टाइममा साङ्गीतिक यात्रा चाहिँ कस्तो रह्यो, कसरी पालम प्रतियोगितामा सहभागी हुनुभयो?
पालम प्रतियोगितामा कसरी सहभागी भएँ भन्दाखेरि म चाहिँ खासै जाने मनसाय थिएन मेरो होइन, किनभने यो कम्पिटिसन चाहिँ अलिक गाह्रै हुन्छ होइन, अनि खासै जान खोजिराखेको चाहिँ थिइनँ। तर एकजना पालमका आयोजक कोरियामै हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ लु जानुपर्छ जसरी भनेर चाहिँ भन्नुभयो, अनि त्यस पछाडि चाहिँ गइयो।
ओके, अब हामी गीतबाट सुरु गर्छौँ। गीत सुन्दै कुराकानी अगाडि बढाउनेछौँ। हामीलाई चाहिँ कुन गीत सुनाउनुहुन्छ हाम्रो लागि अनि हाम्रो दर्शकवृन्दहरूको लागि?
म सर्वप्रथम मैले विश्वव्यापी अनलाइन पालाममा सुरुचोटिको चरणमा गाएको पालाम सुनाउन चाहन्छु है त।
हुन्छ।
धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद र मिठो स्वर अनि त्यस्तै गरी सारङ्गीको पनि मिठो धुन सुनाउनु भयो। वास्तवमै भनौँ सुमनजी, मैले चाहिँ हजुरले गाएका गीत अनि कतिपय मेरा दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरहरूको यो भाषाका गीत लिम्बू भाषाको गीत हो होइन, नबुझ्नु भएको पनि हुनसक्छ।
हजुर,
के भन्नुभएको स्वयं म आफैले बुझिनँ। हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ यो गीतले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो?
प्रश्नको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
आहा।
यो यसले चाहिँ के भन्नु खोजेको भन्दाखेरि इमुक्ला इनु साम्लो वा, एकदम राम्रो प्रश्न उठाउनु भयो, मलाई खुसी लाग्यो। इमुक्ला भनेको चाहिँ हाम्रो लिम्बू भाषामा यो सारङ्गी हो होइन। इमुक्ला इनु साम्लो वा भनेको चाहिँ यो सारङ्गी रेट्दै चाहिँ गीत गाउँदै हिँड्छु होइन। खेने केबे ताङ केबे आङ्गा भनेपछि चाहिँ प्रियसीले उहाँले चाहिँ छोडेर गएपछि होइन सारङ्गी बजाउँदै गीत गाउँदै हिँड्छु। अनि मिकमानु चकचक पोङ्गा बेका भनेको चाहिँ आँसुको धारा भए हिँड्छु होइन, त्यो खालको भन्नु खोजेको।
ए भनेपछि प्रेसरले छोडे पछाडि सारङ्गी लिएर आँसुको धारा बगाउँदै हिँड्छु। ओके, अहिले बुझेँ।
गीत गाउँदै सारङ्गी बजाउँदै हिँड्छु भन्नु खोजेको।
आहा, मैले यहाँनिर एउटा प्रसङ्ग जोड्न चाहे। लिम्बू हुनुहुन्छ होइन, जाति आउमा पनि लिम्बू पर्नु भएको छ।
हजुर हजुर
अधिकांश हेर्न भने चाहिँ सारङ्गी हाम्रो यो कल्चरले सरस्वती हेरिरहँदा बुझिरहँदाखेरि हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दा सारङ्गी रेट्ने, सारङ्गी बजाउने चाहिँ प्रायः गन्धर्व जातिले मात्र हुने भन्ने कुराहरू पनि छ।
हजुर।
त्यही माथि तेह्रथुममा जन्मिनु भएको छ। कसरी सुरुवात गर्नुभयो सारङ्गी बजाउनको लागि, कहाँबाट सिक्नुभयो, के कुराले चाहिँ प्रेरित गरेर सारङ्गी बजाउनु भयो?
ओ धन्यवाद प्रश्नको लागि।
यो सारङ्गीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब पहिला पहिला गाउँतिर होइन, हाम्रो गन्धर्व दाजुभाइहरूले चाहिँ यो सारङ्गी लिएर गाउँ गाउँमा हिँड्नुहुन्थ्यो म सानो हुँदाखेरि। अनि एउटा सन्देशहरू पनि लिएर आउनुहुन्थ्यो होइन, त्यो बेलामा एउटा समाचार जस्तो भनौँ न। त्यतिखेर सानो हुँदाखेरि मैले त्यसरी सुनेर अनि मलाई चाहिँ एकदमै मनपर्ने यो वाद्यवादन होइन। अनि पछाडि चाहिँ मैले कसरी यो मौका पाएँ भन्दाखेरि हाम्रो मामाली गाउँ पाँचथरबाट चाहिँ तिहारमा देउसी खेल्न मामाहरू आउनुभएको थियो। अनि मामाहरूले चाहिँ यस्तो सारङ्गी लिएर आउनुभएको रहेछ। अनि अब मामाहरूको सारङ्गी त माग्ने कुरो भएन। अनि त्यस पछाडि चाहिँ हाम्रो गाउँमा एकजना बाजे हुनुहुन्छ क्या, कर्मी काठको। अनि उहाँले चाहिँ त्यो ठ्याक्कै हेर्नुभएछ होइन, अनि हेरेर चाहिँ पछि बनाउनु भएछ क्या, एकदमै सौभाग्यको कुरो। अनि पछाडि बाजेबाट चाहिँ मैले लिएँ होइन, मैले किनेर चाहिँ अनि त्यसरी सिकेँ। अनि सिक्नु चाहिँ मैले खास किन सिकेको भन्दाखेरि तिहारमा अलिकति देउसी भैलो खेलेर होइन, अब मादलहरू लगेर गयो भने, बाँसुरीहरू बजाएर लग्यो भने अब त्यो बेलामा 10को 20को नोटहरू झर्ने होइन तिहारमा। अब हामी त्यत्तिकै झिलिमिली देउसी भन्दै जाँदाखेरि चाहिँ अब एकको नोटहरू होइन, 4 आना 8 आना त्यो जमानामा त थियो नि त, 5 पैसाहरू। तपाईँलाई अब यो गाईको चाहिँ नि नक्सा भएको क्या, 5 पैसा हुन्थ्यो, 10 पैसा, त्यस्तोहरू मात्रै झर्ने। अनि 10को 20को नोटको धेरै महत्त्व थियो त्यो बेला। अनि तिनीहरू चाहिँ झार्नु सकिन्छ कि भनेर के अलिकति टार्गेट गरेर सिक्यो।
ए भनेपछि तिहारलाई चाहिँ टार्गेट गरेर चाहिँ सारङ्गी सिक्नु भयो।
अनि मेरो अर्को के पनि रुचि भन्दाखेरि यो गाउनलाई क्या, एकदम गाउन पनि रुचि। अनि म नेपाली गीतहरू पनि गाउँछु। मैले यो हाम्रो तमर फिल्म प्राली भन्ने एकजना रुद्र दाईको प्रोपाइटर हुनुहुन्छ, त्यहाँ मार्फत चाहिँ हामीले एउटा पालाम पनि सार्वजनिक गरेका छौँ। किनभने मलाई एकदमै अब गाउन मनपर्ने होइन, अनि नेपाली गीत पनि भर्खरै ल्याएको छ।
ए लु, कुन चाहिँ नेपाली गीत लिएर आउनु भयो? अब हामी हजुरले लिएर आउनु भएको नेपाली गीत चाहिँ सुन्छौँ।
धन्यवाद यो मौका दिनुभएकोमा।
हस्।
के भन्छु भने सबै श्रोता दर्शकहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। भर्खरै मैले हाम्रो जिल्लामा होइन साधारण सामान्य तरिकाले खिचेर हाम्रो गाउँठाउँलाई चाहिँ देखाउने कोसिस गरेको छु।
जमर्को गर्नुभएको छ एकदमै।
हजुर, जमर्को गरेको छु त्यो गीतमा अलिकति है त।
हस्।
यात्रुङ झरना झरझर झर्ने जिल्ला तेह्रथुम, यात्रुङ झरना झरझर झर्ने जिल्ला तेह्रथुम, लम्बु पिवा मेली ल्याउँछन् हजारौँ मुन्धुम, लम्बु पिवा मेली ल्याउँछन् हजारौँ मुन्धुम। हस् त, धन्यवाद।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ अनि?
अहिले चाहिँ म जे अलिअलि यो पालमको लयहरू सङ्कलन गर्ने कामहरू अलिअलि होइन गर्दैछु। अनि एउटा एक दुईवटा पालमहरू पनि रेकर्डिङ हुँदैछन्, अनि पालमको तयारीहरू पनि गर्दैछु।
सुमन सर, हामीले चाहिँ पालम पालम भनिराखेका छौँ। पालम प्रतियोगितामा चाहिँ 10औं स्थानमा पुग्नु भएको थियो।
हजुर हजुर
खासमा पालम भनेको चाहिँ कतिपय दर्शकहरूले नजान्नु भएको पनि हुन्छ, नबुझ्नु भएको हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ फर्स्ट शब्द सुनिराख्नु भएको हुन पनि सक्नुहुन्छ।
हजुर।
सो उहाँको लागि चाहिँ पालम भनेको यो नयाँ शब्द हो अनि उसको त्यसको शब्द अर्थ चाहिँ के हुन सक्छ?
पालमको विशेष गरिकन शब्द अर्थ चाहिँ म लाउन सक्दिनँ होइन, तर मैले सुनेअनुसार चाहिँ पालम भन्ने कुरो चाहिँ यो दोहोरी हाम्रो जस्तो लिम्बू संस्कृतिमा जस्तो विवाह भयो भने होइन, पहिला पहिला पालम भन्ने चिज चाहिँ के भन्दाखेरि यो धान नाच भन्ने हुन्छ होइन, हात समातेर यस्तो वरिपरि घुमेर होइन, कस्तो चाहिँ हो भन्दाखेरि सम्बन्ध नलाग्ने सोल्टा सोल्टिनीहरू हुनुपर्छ त्यसमा होइन, चेलीहरूसँग नाच्नु मिल्दैन।
ए ए
यो चाहिँ अब सोल्टा सोल्टिनी सम्बन्ध जोसँग नलाग्ने होइन, उनीहरूसँग चाहिँ जस्तो अब बिहेमा अनि अब जस्तो यो सुधाई भन्छ होइन, अनि हाट बजार मेलातिर भेट हुँदाखेरि चाहिँ आफूले मन परेको सोल्टिनीहरू तराईमा भन्छ विशेष गरी लिम्बू भाषामा, तराईमाहरूसँग चाहिँ अब कस्तो भने ठ्याक्कै होइन गोलो घेरा लाएर हात समातेर अनि त्यहाँ धान नाचमा गाइने जुन गीत हुन्छ त्यो चाहिँ पालम हो। वास्तवमा मेरो विचारमा चाहिँ यो पालम भन्ने गीत चाहिँ दोहोरी जस्तो लाग्छ मलाई, लिम्बूमा चाहिँ दोहोरी जस्तो लाग्छ मलाई।
ए ए ए ए पक्कै पनि एकदमै। अब हामी अर्को गीत सुन्छौँ, कुन गीत सुनाउँदै हुनुहुन्छ?
गीत धन्यवाद तपाईँलाई। गीत म नेपाली गीतै सुनाउँछु है त।
हुन्छ, हस्।
एलपी जोशी दाईको एकदमै पुरानो गीत मैले गुनगुन्न चाहेँ त।
हस्।
ओल्लो खोलो पल्लो खोलो, सघाउनु न, आउँदो रहेछ तपाईँलाई है।
आहा, मलाई त आउँदैन गीत गाउनलाई।
तर तपाईँले निकै जोस चाहिँ चलो होइन, हेल्प गर्नु ल।
हो, एकदम एकदम एकदमै। ओके।
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर हो र दाजु, कमिलाको गोलो भनेर, चट्ट पारी सिदेऊ दर्जी, चट्ट पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हो र दाजु, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हो र दाजु, कान्छी ल्याउने चोलो भनेर। धन्यवाद,
आहा, निकै नै मिठो अनि पुरानो गीत आज हामीले सुन्न पायौँ, धेरै खुसी लाग्यो।
धन्यवाद।
सुमन सर, अनि कसरी पुग्नु भयो पालम प्रतियोगितामा चाहिँ 10औं स्थानसम्म सफल हुनुभएको छ? त्यहाँका सङ्घर्षहरू त्यत्तिकै, चुनौतीहरू त्यत्तिकै थियो होला। ती दिनहरूलाई, ती पलहरूलाई सम्झिँदाखेरि चाहिँ कुनै दिन छ सम्झिन लायक?
एकदमै छ। कस्तो चाहिँ भन्दाखेरि म दोस्रो चरण कि न तेस्रो चरणमा पो पुगेको थिएँ होइन, जम्मा चौथो चरणसम्म थियो होइन। अनि त्यसमा चाहिँ कस्तो भयो भने पालमको भिडियो चाहिँ मैले कोठामै अब गएर बनाएँ होइन। अनि भिडियो पठाउने बेलामा चाहिँ म त्यो बेला विदेशमै थिएँ। अनि कस्तो भयो भने म चाहिँ उता विदेशमा स्काभेटर चलाउँछु होइन। अनि हाम्रो साहुको चाहिँ चारवटा कम्पनी छ, अनि चारवटा कम्पनीमा चाहिँ बङ्गुर फार्म हो कि, त्यसमा चाहिँ अब यताउता बाटोहरू सम्याउने होइन, यताउता काम हुन्छ कि। अनि त्यो भिडियो चाहिँ बनाइयो, अनि पठाउने बेलामा चाहिँ स्वाटै साहुले चाहिँ अर्को फार्ममा चाहिँ स्काभेटर चाहिँ उसमा टिफरमा हालेर अन्तै गयो कि। अनि अन्त गएपछि यता अब टाइम सकिसक्यो है, अनि कस्तो तनाव त्यो बेलामा चाहिँ त्यो भिडियो पठाउने बेलामा। अनि उता गयो, उता त अब नेट छैन, अनि कसरी पठाउने के गर्ने होइन। अनि त्यस्तो एकचोटि त्यस्तो जेस भएको थियो, रमाइलो चाहिँ होइन, एउटा दुःखदको पल।
दुःखको एकदमै के भनिन्छ कि दुःखको पलहरू सम्झिन्छ कि सुखको पलहरू सम्झिन्छ, यहाँले दुःखका पलहरू।
हजुर।
अनि यसरी गीतहरू गाइराख्दाखेरि, सारङ्गी रेटिराख्दाखेरि चाहिँ घर परिवारबाट चाहिँ कुनै दिन छ लाइक यो बजाउन छोड, गाउन छोड्नेको कुराहरू आएको? फ्यामिलीबाट चाहिँ के कतिको सपोर्ट थियो, उहाँहरूले के भन्नुहुन्थ्यो?
होइन, त्यस्तो गाउन छोड भन्ने कुरो चाहिँ एकदमै कहिले नै गर्नु भएन होइन। मैले 55 सालदेखि बजाएको यो होइन, 55 सालमा त धेरै पुरानो जमाना हो। त्यो बेलामा चाहिँ नि अब बाँसुरी बजाउनेलाई अब छुट्टै किसिमले हेरिन्थ्यो, सारङ्गी बजाउनेलाई त झन् कुरै नगरौँ होइन। त्यो एउटा
म त एउटा कुरो भनौँ, म त जन्मेकै रहन्छिनँ।
हो र सके गर्नु।
जब म जन्मेकै थिइनँ हजुरले बजाउने थाल्न सुरु गर्नुभएको जसो खुसी लागेको छ। आज हामी कुराकानी गर्ने क्रममा छौँ, कुराकानी गरिराखेका छौँ, रमाइलो माहौलमा छौँ।
धन्यवाद।
अब हामी अर्को गीत सुन्छौँ। कुन गीत सुनाउँदै हुनुहुन्छ?
नेपाली गीत हुन्छ।
हजुर।
खुकु चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, खुकु चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, खुकु चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। धन्यवाद।
आहा, निकै नै राम्रो। अनि कतिवटा गीत जति चाहिँ बजारमा लिएर आइसक्नु भएको छ?
मैले गीत रेकर्डिङ गरेको चाहिँ सुरुमा 62 सालमा हो, एउटा गएको बर्खाले भन्ने रेकर्ड गरेको थिएँ। अनि पछाडि चाहिँ 70 सालमा आएर 4-5 वटा नेपाली गीतहरू चाहिँ रेकर्डिङ गरेको छ। तर मेरै कमजोरीले भनौँ होइन, त्यो गीतहरू चाहिँ मैले सार्वजनिक गर्न सकिनँ। कस्तो भयो भने पहिला एउटा अडियोको जमाना थियो होइन, अनि त्यो बेलामा चाहिँ अब अडियो टेप होइन, टेप किनेर चाहिँ अडियो प्ले गरेपछि अब त्यसमा गीतहरू अब सुन्न पाइन्थ्यो। अहिले चाहिँ अब त्यो अडियोको जमानालाई पछ्याउँदै गर्दाखेरि जब त्यो अडियो बनाउन सक्ने म भएँ होइन, त्यो बनाउने क्षमता मैले बनाउँदाखेरि चाहिँ जमाना भिडियोमा गइदियो हेर्नुहोस्।
ए ल अब भिडियो चाहिँ कहिले आउँदैछ कि कहिले बनाउने सोचमा हुनुहुन्छ?
अब यो नेपाली गीतको भिडियो चाहिँ म अलिक बिस्तारै ल्याउँछु होइन। अब एउटाको त मैले ल्याइसकेँ होइन, यात्रङ झर्ना भनेको सामान्य खालको। अनि अर्को लिम्बू भिडियो चाहिँ अब हामीले सार्वजनिक गरेको अब एक महिना भयो होइन। अनि अब एक महिनामा चाहिँ 1 लाख भ्युअर्स माथि कटेर गयो होइन। अनि अब हाम्रो लिम्बू सानो समुदाय हुन्छ होइन, अनि सानो सानो समुदायमा एक महिनामा 1 लाख भ्युअर्स आउनु भनेको चाहिँ एकदमै राम्रो कुरो हो होइन। अनि श्रोता दर्शकहरूले एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अझै पनि हेरिदिनु होला भन्न चाहन्छु तपाईँहरूको च्यानल मार्फत।
जे जस्तो छ कमेन्ट गरिदिनु होला, सुधार्नु पर्ने कुराहरू हाम्रो सुमनजीले सुधार्दै जानुहुनेछ।
हजुर, हो नि, अवश्य
धेरै कुराकानी गरिराखेका छौँ, दर्शकबिनले चाहिँ गाली पनि गर्नुहुन्छ होला, गायक छेउमा हुनुहुन्छ, वाद्यवादन सारङ्गी लिइराख्नु भएको छ, बढी गफ गर्यो भनेर फेरि मलाई कमेन्ट गर्नुहुन्छ भन्ने पिर लाग्छ।
अवश्य अवश्य।
सो अब हामी गीतै सुन्छौँ, कुन गीत सुनाउँदै हुनुहुन्छ?
म एउटा लिम्बू गीत प्रस्तुत गर्छु है त।
हस्।
हाम्रो मदन चोङबाङज्यू एकदमै वरिष्ठ गायककार हुनुहुन्थ्यो पहिला, अहिले कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर उहाँको गीत चाहिँ म हल्का। लुङमा ओयाघे निवा तुखे पक्सुङ पे गाङ्लो ए पक्सुङ पे गाङ्लो आमानो आम्बा माङ्गे नान्सा मेङ्हा मेयुङाम ए मेङ्हा मेयुङाम लुङमा ओयाघे। धन्यवाद।
कस्तो हुँदो रहेछ आफ्नो भाषाको गीत गाउँदा र अर्को नेपाली गीत गाउँदाखेरि चाहिँ फरक के पाउनु भयो?
होइन, फरक त खासै छैन। अब दुइटै गीतहरू अब होइन, लिम्बू भाषा भए पनि अब सुरतालमै हुनु पर्यो होइन, नेपाली भाषा पनि सुरतालमै हो, त्यस्तो खासै फरक चाहिँ हुँदैन।
अब चाहिँ के के गर्ने प्लानमा हुनुहुन्छ, के छ योजनाहरू?
अबको योजना चाहिँ अब त्यही हो, एक दुईवटा पालामहरू गर्नुपर्नेछ अनि पालामको भिडियोहरू बनाउने यताउता अब त्यही सोचिरहेको छु।
अनि 62 सालमा गीत रेकर्ड गरेँ भन्नुभयो, फर्स्टचोटि स्टुडियोमा जाँदाको अनुभव चाहिँ के कस्तो भयो?
हजुर।
लाइक अब गाउँतिरबाट भर्खर भर्खर आइरहेको हुन्छ अनि स्टुडियो चाहिँ नछिरिरहेको अवस्था नै हुन्छ होइन?
हो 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 हो, म सुरुचोटि छिर्या हो।
ओके ओके, कस्तो फिल भयो फर्स्ट टाइम स्टुडियोमा छिर्दाको खुसीहरू कसरी व्यक्त गर्नुहुन्छ हामीलाई अनि हाम्रो दर्शकबिनहरूलाई?
स्टुडियो फर्स्ट टाइम कस्तो भयो भने यो गीतको रचनाकार र सङ्गीतकार चाहिँ टिकेन्द्र राई हुनुहुन्थ्यो। म चाहिँ खास गरिकन चाहिँ सङ्गीतको सारेगम सिक्ने भनेर आएको होइन। अनि टिकेन्द्र दाईले चाहिँ होइन गीत रेकर्ड गर्नुपर्छ भनेर भन्नुभयो। अनि गएको बर्खाले भन्ने एउटा बोलको गीत चाहिँ हामीले मुनलाइट रेकर्डिङ स्टुडियो त्यही बेला एकदमै चलेको पुतली सडकमा। अनि म पहिला सुन्थेँ अब मुनलाइट रेकर्डिङ स्टुडियोबाट चाहिँ रामकृष्ण दाईहरूले होइन, नवीन के दाईहरूले अब रेकर्डिङ गर्नुहुन्थ्यो त्यहाँ होइन। अनि त्यो स्टुडियो चाहिँ कस्तो होला भनेर होइन, कस्तो कस्तो लाग्थ्यो क्या मलाई। अनि पछि अब स्टुडियोमा छिरेर जस मैले लगभग 25-30 मिनटमा मैले चाहिँ गाइसकेर निस्केँ होइन। तर त्यस्तो सुरुमा त्यति राम्रो खासै त गाइएन, तर पनि अहिले सम्झिँदाखेरि अब त्यतिको त्यो समयमा ठिकै गाइएछ जस्तो लाग्यो। अन्त सार्वजनिक चाहिँ गरेको छैन त्यो गीत।
ए ओके, अब हामी हजुरले फर्स्ट टाइम फर्स्टचोटि स्टुडियोमा गएर रेकर्ड गरेको गीत सुन्छौँ, याद छ?
याद छ, याद छ।
ओके ल हामी त्यो गीत सुन्छौँ।
गएको बर्खाले खेतीबाली सबै नै लग्यो, गएको बर्खाले खेतीबाली सबै नै लग्यो, यसपालि बर्खाले जे लाग्यो मलाई रुवायो, यसपालि बर्खाले जे लाग्यो एक्लो बनायो, गएको बर्खाले हो। धन्यवाद।
आहा, बर्खा मासमा चाहिँ गीत बनाउनु भएको थियो होला, बर्खा मासलाई चाहिँ टार्गेट गरेर।
खै टिकेन्द्र राईलाई नै थाहा छ, उहाँले बनाउनु भएको होइन।
ओके, होइन, सरस्वती गीत सुन्ने हो भने हामीले पनि भन्न अनुमान लगाउन सक्छौँ यो चाहिँ बर्खालाई नै टार्गेट गरेको हुन्छ, गरेर गीत सिर्जना गर्नुभएको छ भन्ने कुराहरू।
हजुर
त्यस पछाडि पालम गायकमा चाहिँ निकै चर्चा कमाउनु भएको छ लिम्बू गायकहरूमा चाहिँ।
हजुर हजुर हजुर
अब हामी हजुरकै कल्चरको हजुरकै गीत सुन्छौँ।
हुन्छ। यो आनी याक्थुङबामा अहिले श्रोता दर्शकहरूले एकदमै रुचाउनु भएको यो पालम म हजुरलाई तपाईँले नबुझे पनि बुझाउने कोसिस गर्छु।
ओके ओके,
धन्यवाद।
आहा, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। जति पनि दर्शकवृन्दले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले सोध्न छुटाएको कुरा, हजुरलाई भन्न मन लागेको कुरा छ भने केही सेयर गरिदिनुहोस् न।
श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने अन्त्यमा सर्वप्रथम अन्त्यमा नागरिक अनलाइन च्यानल र अनलाइन आवाज को सम्पूर्ण टिमलाई तपाईँ लगायत हाम्रो क्यामेराम्यान निर्मलजी, तपाईँहरूको सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै श्रोता दर्शकहरू एकदमै हाँसिरहनुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद।
आहा, हजुरलाई पनि धेरै धेरै धन्यवाद।